तपाईँ अरूको कुरा कतिको सुन्नुहुन्छ? अरूको कुरालाई कतिको मनन गर्नुहुन्छ? आज म तपाईँलाई हाम्रो समाजमा पाइने दुई किसिमको मानिसको बारेमा कुराकानी गर्दैछु। पहिलो किसिमको मानिस चाहिँ कस्तो भने जो अरूको कुरा कहिले पनि सुन्दैन। आफू जतिसुकै गलत भए पनि, आफू जतिसुकै गलत बाटोमा हिँडे पनि, आफ्नो कारणले अरूलाई असर हुने काम भइराखे पनि, अरूले तिमीले गल्ती गरिराखेका छौ, तिमी यो बाटोमा नहिँड, यसो नगर भन्दा पनि मै जान्ने, मै सुन्ने, म जस्तो यो संसारमा अरू कोही पनि छैन, अरूको कुरा किन सुन्न पर्यो भन्ने खालका घमण्डी व्यक्तिहरू पनि हाम्रो समाजमा प्रशस्तै मात्रामा पाइन्छ। यस्ता व्यक्तिहरूले जीवनमा एक दिन दुःख पाउँछ। हेर्नुहोस्, अर्को भनेको चाहिँ जो चाहिने भन्दा बढी अरूको कुरा सुन्ने। केही काम गर्दै हुनुहुन्छ, केही काम गर्दैछ, एउटाले ए यो काम त यस्तो हुँदैन भन्यो भने ए हो कि क्या हो भनेर त्यो काम त्यत्तिकै छोडिदिने। अर्कोले केही प्रतिक्रिया दिन्छ, त्यही प्रतिक्रियाको पछाडि लाग्ने। चाहिने भन्दा बढी अरूको कुरा सुन्नाले यस्ता व्यक्तिहरूको जीवन दुखी बनिरहेको हुन्छ। सुन्नुपर्छ कुरा, अरूले भनेको कुरालाई मनन पनि गर्नुपर्छ, तर कतिसम्म गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यी दुवै थरीका मानिसहरूले जीवनमा दुःख पाउने गर्छन्। कस्तो मानिसले? पहिलो नम्बरमा जो अरूको सुन्दै सुन्दैन, म जस्तो अरू कोही पनि छैन भनेर घमण्ड पारेर बस्छ। दोस्रो चाहिँ को हो? जो चाहिने भन्दा बढी अरूको कुरा सुन्छ, आफ्नो निर्णय कुनै पनि कुरामा लिने सक्दैन। हेर्नुहोस्, म तपाईँलाई भिडियोको अन्तिममा के भन्छु भने जीवनमा सल्लाह सबैको सुन्नुपर्छ र कुन ठिक कुन बेठिक भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसलाई छनौट चाहिँ तपाईँले गर्ने हो। तपाईँले यो समाजमा बाँचिराख्दाखेरि, यो समाजमा रहिराख्दाखेरि तपाईँले सकारात्मक व्यक्ति पनि भेट्नुहुन्छ, नकारात्मक व्यक्ति पनि भेट्नुहुन्छ, हैन? सबै प्रकृतिका मानिसहरू तपाईँले भेट्नुहुन्छ। को राम्रो को नराम्रो भनेर छनौट गर्ने जिम्मा तपाईँको हो।